अहिले समाजमा गतिला गतिला महिलाहरूलाई रड प्रहार भइरहेको छ, हानिरहेका छन्, कुटिरहेका छन्। यो बेचमा थपिएकी छिन् सामाजिक अभियन्ता बताउने शर्मिला वाइबा। शर्मिला वाइबालाई अहिले रड प्रहार भएको छ बौद्धमा, उनलाई अहिले हानेका छन्। योभन्दा अगाडि एकजना अर्का सामाजिक अभियन्ता पुण्य गौतमलाई पनि रडले हानेका थिए। अहिले उनी शर्मिला वाइबा परेका छन्। आफूलाई सामाजिक अभियन्ता बताइरहन्छन्, तर कसका लागि, कहिले, कुन समाज, कुन गाउँ, कुन जिल्ला, कुन ठाउँ, कहाँ गएर समाजसेवा गरिन् त्यो भने उनै जानुन्। र अरू कुरा त छोडो, बेला बेलामा अरूको घर भाँड्न भने शर्मिला वाइबालाई आउँछ र युट्युबरले नै उनलाई भाइरल बनाएको यथार्थवाद सबैलाई थाहा भएको कुरा हो। यो तपाई हामीलाई थाहा छ। शर्मिला वाइबा आफैमा एक सशक्त नारी पनि हुन्। उनी आफ्नो लागि लड्न सक्छिन्, गर्न सक्छिन्, तर आम नेपालीका लागि होइन। एकजना नेपालको बबाल खतरा समाजसेवीलाई यसरी रडले हान्न त पर्थेन होला, तर किन हाने होला, के को रिसिबी होला, अहिले कहाँ छन्, के गर्दैछन्, त शर्मिला वाइबाको अवस्था कस्तो छ, यो भने शर्मिला वाइबा नै जानुन्। तर अहिले उनको उपचार भइरहेको छ। आफूलाई सामाजिक अभियन्ता बताउने शर्मिला वाइबामाथि रड प्रहार भएको छ। बुधबार साँझ उनीमाथि काठमाडौँको बौद्धमा रड प्रहार भएको हो। रड प्रहारबाट वाइबा घाइते भएकी छन्। उनको टाउकोमा चोट लागेको छ। घाइते वाइबाको बौद्धस्थित स्तूपा अस्पतालमा उपचार हुँदैछ। उनी आफूलाई सामाजिक अभियन्ता भन्दै अरूको पारिवारिक विवादमा छिर्ने गर्थिन्। उनले हस्तक्षेप गर्दा चर्चित कमेडियन पवन खतिवड़ाको घर नै भाँडिएको थियो। यसअघि उनी जस्तै सामाजिक अभियन्ता बताउने पुण्य गौतमलाई पनि मरणासन्न हुने गरी रड हानिएको थियो। गौतमलाई दुर्गा प्रसाईका कार्यकर्ताले आक्रमण गरेका थिए। ये दुवै पात्रलाई युट्युबरले भाइरल बनाएका हुन्। शर्मिलालाई कसले रड हान्यो भन्ने खुलेको छैन। घाइते शर्मिलालाई पहिचानवादी नेता आन्काजी शेर्पा लगायतले स्तूपा अस्पताल पुगेर भेटेका छन्। अब स्तूपा अस्पतालमा उनको उपचार भइरहेको छ। उनको स्वास्थ्य अवस्था कस्तो छ, उनको टाउकोमा रड कसले प्रहार गर्यो, कसरी प्रहार गर्यो, उनलाई मरणासन्न हुने गरी कसले हान्यो, यो कुरा भने खुल्न बाँकी छ। उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना।